धर्म संस्कृति व्याख्याता र इतिहासविद प्रेम कैदीजी, हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
First class.
हजुर। सो नेपालमा राजतन्त्र फर्किन्छ त?
अब अहिले चाहिँ नि जता राजा गयो त्यतै हजारौँ मान्छेहरू आइरहेका छन् र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि अहिले एक प्रकारले भनौँ न, अब बिआरआई गर्यो इन्डिया रिसाउने, अमेरिका रिसाउने, युरोपियन युनियन रिसाउने, नगर्यो चाइना रिसाउने। अहिलेका शासकहरू बहुतै अप्ठ्यारोमा छन्, यिनीहरूको विरुद्ध अन्तर्राष्ट्रिय शक्तिहरू लागेका छन्। अब दिल्लीमा आर्जु दोस्रोचोटि जाँदाखेरि उहाँलाई चाहिँ अत्यन्तै उपेक्षा गरेर पठाइयो र यसले गर्दाखेरि के भयो भन्दाखेरि राजालाई चाहिँ उनीहरूले लिएर गएका छन्, योगी आदित्यनाथले लिएर गएका छन्। उनी त अब ज्ञानेन्द्र शाहका पर्सनल फ्रेन्ड मात्रै होइनन् कि फ्यानै हुन्। र उनी योगी आदित्यनाथ अनि निश्चलानन्द शङ्कराचार्यज्यू, योगी आदित्यनाथ, अब उद्धव ठाकरे लगायतका कैयौँ यस्ता व्यक्तित्वहरू छन् जो नेपालमा ज्ञानेन्द्र शाहलाई अहिले सत्तामा ल्याउन चाहन्छन्।
हजुर। हजुर।
र तर अब अन्तर्राष्ट्रिय शक्तिहरूले मोदीहरू मार्फत राजालाई रोकेका छन्, हिन्दू राष्ट्र बनाउन नेपाललाई रोकेका छन्।
हजुर।
तर त्यसमा चाहिँ के भएको छ भने अमेरिकामा भएको अहिलेको नयाँ राजनीतिक परिवर्तनले सम्भवतः ट्रम्प आइसकेपछि नेपाल मात्रै होइन कि हिन्दूहरूमाथि भएका अत्याचारको विरुद्ध ट्रम्पले अमेरिकामा एउटा के अरे म्युजियमै बनाउने भन्नुभएको छ। उहाँले नेपालमा भएको अत्याचार, नेपालमा हिन्दू जनताको चाहना विपरीत हिन्दू राजा, हिन्दू धर्म, हिन्दूहरूमाथिको जुन अत्याचार छ त्यसको विरुद्ध केही न केही उहाँले गर्नुहुन्छ। त्यसले गर्दाखेरि राजतन्त्रको सम्भावना एकदमै बढेर गएको छ र ज्ञानेन्द्र शाह जति पपुलर मान्छे पनि अहिले नेपालमा कोही छैन। शेरबहादुर प्रचण्ड र यो चाहिँ नि केपी ओलीहरू जहाँ जुत्ता हान्छन् जनताले, कालो मोसो दल्न खोज्छन्, यिनीहरूलाई उल्टो नारा लाउँछन्। यिनीहरूले गरेको धेरै अपराध, बदमासी सारा देशलाई तहस नहस गरे भन्ने आरोप छ। तर राजतन्त्रले चाहिँ यो देश बचाएको, राजतन्त्रले यहाँको जलस्रोत बचाएको, राजतन्त्रले यहाँका नदीनालामा चाहिँ धेरै ठग्न नदिएको, राजतन्त्रले यहाँको एउटा नेपालको सार्वभौमसत्तालाई बचाएको। तर एमसिसी जस्ता सम्झौता गरेर अमेरिकालाई नेपाल बुझाउने, इन्डियासँग सुरक्षा सम्झौता अप्रत्यक्ष रूपमा गर्न खोज्ने र कतिपय अमेरिकासँगै सैनिक सम्झौता गर्न खोज्ने, यस्ता कतिपय कारणले गर्दाखेरि राजनीतिक दलहरू हदै बदनाम छन्, राजा धेरै पपुलर छन् र राजतन्त्र फर्किने सम्भावना एकदम तीव्र गतिमा बढेर गएको छ।
जस्तो हजुरले राजा फर्किने चान्सेस चाहिँ धेरै छ भन्दै गर्दाखेरि जनताहरू त धेरै जसो बालेन शाह पपुलर हुनुहुन्छ र बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा पनि धेरै उत्रिरहेका छन् नि त।
त्यो बालेन शाह कसरी प्रधानमन्त्री हुने, नचाहिने कुरा गर्ने। बालेन्द्र शाह
84मा चाहिँ प्रधानमन्त्रीको लागि जानु पर्यो भन्ने छ नि त।
बालेन्द्र शाहको चाहिँ नि त्यस्तो केही पनि छैन, त्यो उसका आफ्ना साइबर जुन्टाहरूले गरेको हो।
हजुर।
त्यो पब्लिकमा त कहीँ केही देखिनँ, किन भन्दाखेरि उनले नगरपालिकाकै बजेट उनले राम्ररी खर्च गर्न सकेका छैनन्। उनीमाथि कुनै प्रकारको आरोप छैन, उनी गलत मान्छे हुन् भन्ने छैन। उनले आफ्नो नगर क्षेत्रमा धेरै राम्रा कामहरू गरेका बावजुद पनि उनका कमी कमजोरी देखिएका छन्।
हजुर।
उनको एउटा वरिपरि ग्याङ्स्टरहरू छन् उनीहरूका वरिपरि, र तिनबाट उनी बाहिर आउँदैनन्। सामान्य पब्लिकको उसका चाहिँ एप्रोचै छैन। आम पब्लिकले उसलाई किन मान्ने? उसको चाहिँ ग्याङले मात्रै हो उसलाई प्रमोट गर्ने।
कस्ता खालका ग्याङ छन् उहाँका?
बन्द गरौँ।
ओके। सो ए ओके, हजुर हजुर, ओके ओके, हजुर।
बालेन्द्र शाहको त्यो प्रश्नै आउट गर्ने, त्यो हटाउँ, त्यो हटाउँ, हटाउँ, त्यो हटाउँ क्या, त्यो बालेन्द्र गर्दैन।
सो हजुर, भनेपछि ओके ओके ओके, हजुर हजुर, ठिक छ।
बालेनलाई कोही मान्नेवालै छैन, बेकार कुरा हो त्यो। किन गरेको त्यो बाहेक प्रश्न नसोध्नु भनेको।
सो नेपाल हिन्दू राष्ट्र चाहिँ कहिलेसम्म होला त? किनकि सबै धर्महरूको त आफ्नो विशेषता छँदैछ, त्यही पनि हिन्दू राष्ट्र चाहिँ कहिलेसम्म होला?
नेपाल हिन्दू राष्ट्र छिटै हुन्थ्यो, तर यहाँ केहीले धोका दिए हिन्दू राष्ट्रलाई।
हजुर।
यहाँ चाहिँ क्रिस्चियनहरूको पैसा खाएर, इलुमिनातीहरूको पैसा खाएर विभिन्न प्रकारका चाहिँ षड्यन्त्रकारीहरू आफूलाई हिन्दू भनेर हिन्दूहरूलाई धोका दिने, हिन्दूहरूलाई भ्रममा पार्ने यहाँ राजनीतिक दलहरूको गद्दारीले गर्दाखेरि यहाँ धेरै प्रकारले चाहिँ नि हुने काम पनि भइरहेको छैन।
ए हजुर।
त्यसैले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने तैपनि जनता हिन्दू राष्ट्र चाहन्छन्, नेपाली जनताको चाहना हो। यहाँ चाहिँ नि जतिचोटि जनगणना गरे पनि, जति चाहिँ नि प्रकारले भित्र षड्यन्त्र गरे पनि नेपालमा चाहिँ नि जहिले पनि 80-85% भन्दा बढी हिन्दू जनता छन्। त्यसैले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा सर्वत्र माग भइरहेको छ। र यो बिचमा जुन संविधान बनाउँदाखेरि जुन षड्यन्त्र गरिएको थियो, त्यो षड्यन्त्रलाई अब चिर्दै नेपाली जनताले पनि बुझेका छन्।
हजुर।
यी राजनीतिक दलहरू भनेका यी ठगहरू हुन्, यी दलालहरू हुन्, विदेशीका दल्लाहरू हुन्। यिनीहरू चाहिँ नि विदेशीहरूको इसारामा यिनीहरूले पैसा खाएर यो सब धर्म बेच्ने काम गरे भन्ने कुरा अहिले जनताले जानकारी पाएको हुनाले अब यो हिन्दू राष्ट्रको सवाल चाहिँ नि मा चाहिँ जनता चाहिँ भविष्यमा भनौँ जबरजस्त आन्दोलनहरू पनि हुनसक्छ यदि हिन्दू राष्ट्र बनाइएन भने।
हजुर।
तर अहिलेको शासकहरूले हामी संविधान संशोधन गर्छौँ भनेर त्यहाँ चाहिँ धर्मनिरपेक्षता हटाएर नेपाल हिन्दू राष्ट्र राख्यो भने चाहिँ त यिनीहरूले केही ठाउँ पाउलान्, नभए भने 84मा कुटाइ खान्छन्।
हजुर। ए हजुर। भनेपछि त्यो धर्मको कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा मेरो प्रश्न यहाँनिर जिज्ञासा लागेको कि धर्म धर्म बिच पनि एउटा खालको युद्ध जस्तो पनि भएको थियो नि केही समय अगाडि, यसलाई चाहिँ हजुरले कसरी बुझ्नु भएको छ?
धर्म धर्म होइन, धर्म र रिलिजनको बिचमा युद्ध छ।
हजुर।
धर्म भनेको हिन्दू धर्म हो, अरू चाहिँ पश्चिमाहरूका ती रिलिजन हुन्।
ए हजुर।
ती चाहिँ तिनीहरू चाहिँ साम्प्रदायिक छन्, तिनीहरू चाहिँ एउटा समूहगत हिसाबले गर्ने हुन्। हाम्रो भनेको के हो भने आम समाजले स्वीकार गरेर एउटा आफ्नो कसरी बस्ने, कसरी खाने, कसरी जीवन पद्धतिलाई अगाडि बढाउने र चाहिँ नि एउटा मानवताको पक्षमा र एउटा मान्छेलाई कसरी देवत्वकरण गर्ने, मान्छेलाई चाहिँ नि राक्षसी प्रवृत्तिबाट कसरी बचाउने भन्ने त्यस्तो चाहिँ नि हिन्दूहरूको चाहिँ नि सिस्टम हो।
हजुर।
त्यसलाई धर्म भन्नुपर्छ। धर्म र धर्मको बिचमा कहिले लडाइँ हुँदैन, धर्म र रिलिजनको बिचमा लडाइँ भएको हो। यो कुरालाई खास गरी यसलाई चाहिँ स्पष्ट गर्न नसक्दाखेरि हामीहरूलाई कन्फ्युजन भइरहेको छ।
ओके। धार्मिक स्वतन्त्रताको कुरा गरेर धर्म परिवर्तनलाई सघाउनेहरू कसरी हिन्दू हुन सक्छन् त?
यो त्यो एकदमै राम्रो प्रश्न गर्नुभयो।
हजुर।
यो चाहिँ नि वास्तवमा के हो भने नेपालमा चाहिँ नि यी जो पुराना गणतन्त्रको चाहिँ खोल ओढेका जो पञ्चेहरू छन् नि पहिलेका, तिनीहरू धेरैजसो पार्टीहरू, चाहे लिङ्गदेनको पार्टी होस्, चाहे कमल थापाको पार्टी होस्, चाहे त्यो चाहिँ नि केशर विष्टको पार्टी होस्, यिनीहरूले के गरेका छन् भने धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनेका छन्।
ए हजुर।
यो चाहिँ नि ठुलो षड्यन्त्र हो हाम्रो धर्ममाथि। धार्मिक स्वतन्त्रता भनेको के हो? धर्म त हिन्दू बाहेक अरू त धर्मै होइनन्, अरू त सम्प्रदायहरू हुन् नि, अरू त रिलिजन हुन्, अरू त साना साना गुटमा आफ्नो स्वार्थका लागि बनेका चाहिँ नि समुदायहरू हुन्। तिनीहरूको लागि चाहिँ नि किन हामीले चाहिँ स्वतन्त्रता दिनु पर्यो? स्वतन्त्रता त हिन्दूका लागि, हिन्दू राष्ट्रका लागि, हिन्दू राष्ट्र भनेपछि हिन्दूहरूको लागि हुनु पर्यो नि। त्यो एउटा क्रिस्चियन राष्ट्र बन्यो, क्रिस्चियन रिलिजनका लागि उनीहरूले काम गर्छन्। मुस्लिम राष्ट्र बन्यो, इस्लामिक राष्ट्र, तिनीहरूले इस्लामका लागि काम गर्छन् भने हामीले पनि त हिन्दू राष्ट्र भनेपछि हिन्दूका लागि काम गर्नु पर्यो नि त्यो। अनि धार्मिक स्वतन्त्रता भनेपछि त सिद्धिको नि त्यो। त्यसैले यसमा ठुलो षड्यन्त्र छ, यसमा ठुलो जालजेल छ, यसको पछाडि अन्तर्राष्ट्रिय षड्यन्त्रकारीहरू लागेका छन् र युनिभर्सल यो चाहिँ नि के अरे चर्च टाइपका यहाँ चाहिँ पैसा खर्च गरेर मान्छेलाई भाँड्ने, पैसा दिने, अनि चाहिँ यी सम्पूर्ण हिन्दू राष्ट्र र हिन्दू राजाको लागि लड्ने भन्ने जति यहाँ फटाहाहरू छन् नि, तिनीहरू सबलाई किनेका छन् तिनीहरूले। त्यसैले गर्दाखेरि हामीले विचार गर्नुपर्छ कि हिन्दू राष्ट्र मात्रै भन्ने ठिक छन्, जसले धार्मिक स्वतन्त्रता भन्छ ती चाहिँ बेइमान विदेशीका दलालहरू हुन् र ती क्रिस्चियनका दलालहरू हुन्, ती इलुमिनातीका दलाल हुन्, ती मुसलमानका दलालहरू हुन्, ती चाहिँ नि अन्तर्राष्ट्रिय षड्यन्त्रका उपज हुन्। त्यस्ताबाट सबैले होसियार हुनुपर्छ।
भनेपछि यहाँ नेपालमा चाहिँ को को छन् होला त? यसो आफूले बुझ्दाखेरि चाहिँ नि हजुरले बुझ्नु भएको अनुसार त्यस्ता षड्यन्त्रकारीहरू?
षड्यन्त्रकारीहरू कति छन् कति छन्, यहाँ षड्यन्त्रकारी बढी छन्, बुझ्ने मान्छे कम छन्, समस्या भइराखेको छ।
र यो ठुल्ठुला जुन राजनीतिक दल बनाएर बसेका छन् तिनीहरू धेरैजसो षड्यन्त्रकारीको रूपमा देखा परेका छन्।
हजुर, विश्वमा धर्म मास्ने षड्यन्त्र चाहिँ के हो त? को हो? को हुन्?
धर्म मास्नका लागि सबभन्दा ठुलो अन्तर्राष्ट्रिय षड्यन्त्रकारी भनेको इलुमिनातीहरू हो।
हजुर,
इलुमिनातीहरूले धर्म मात्रै होइन, रिलिजन पनि मास्न खोजेका छन्। त्यसैले युक्रेनलाई उचालेर रुसमाथि हमला गरेका छन्। र यहाँ चाहिँ नि गएर नेपालमा पनि नेपालका अदालतहरूमा यो चाहिँ नि थर्ड जेन्डरको कुरा ल्याउने, अनि यहाँ चाहिँ पर्यटन व्यवसायिक रूपमा थर्ड जेन्डरलाई उहाँ रामारोशन लैजाने, यस्ता सम्पूर्ण कामहरू इलुमिनातीहरूले गरेका छन्।
हजुर,
इलुमिनातीहरू धर्मलाई मास्न चाहन्छन्। इलुमिनातीहरू हाम्रो समाजमा भएको वैवाहिक पद्धतिलाई खतम गर्न चाहन्छन्। केटा केटासँग बिहा गराइदिने, केटी केटीसँग बिहा गराइदिने, यसरी नचाहिने काम गर्दा गर्दै उनीहरूले जब एलोन मस्क भन्ने एउटा अन्तर्राष्ट्रिय चाहिँ व्यवसायीको जेठो छोरालाई चाहिँ यसरी उनीहरूले स्त्रीलिङ्ग बनाएपछि त्यसपछि एलोन मस्क रिसाएर ट्रम्पलाई साथ दिएर अहिले अमेरिकामा इलुमिनातीहरूको जुन षड्यन्त्रको राजनीति गर्ने यो वाइडनहरूको ग्याङ चाहिँ हार्यो। त्यसैले गर्दा अब धर्म संस्कृतिको रक्षामा विश्वमा एउटा नयाँ प्रकारको उत्साह आइरहेको छ।
हजुर, इलुमिनातीको कुरा गर्दा गर्दै चाहिँ इलुमिनाती चाहिँ को हुन् त?
इलुमिनाती भनेका यिनीहरू चाहिँ नि वास्तवमा चाहिँ नि हुन चाहिँ यिनीहरू चाहिँ नि यो यहुदीहरू नै हुन्, तर यी अहिले जो इजरायलमा छन् त्यस्ता यहुदी होइनन्। यिनीहरू रसियन खजारहरू हो र यिनीहरूले चाहिँ विश्वको अर्थतन्त्र कब्जा गरे। अर्थतन्त्र मार्फत यिनीहरूले विश्वको राजनीति कब्जा गरे। अहिले युरोपका इटाली बाहेकका धेरै जसो राष्ट्र इलुमिनाती शासकहरूको कब्जामा छन् र त्यसैले उनीहरूले चाहिँ युक्रेनको त्यो जेलिनस्कीलाई उचालिरहेका छन् र यो वाइडनहरू पनि इलुमिनातीहरूको कब्जामा छन्। र यिनीहरूको अब बिस्तारै जब ट्रम्पलाई यिनीहरूले मार्न पनि खोजेका थिए, ट्रम्पलाई सिद्ध्याउन खोजेका थिए र यिनीहरूले यस्ता यस्ता नचाहिने नचाहिने काम गर्दाखेरि जब उसको एलोन मस्कको जेठो छोरालाई यिनीहरूले स्त्रीलिङ्ग बनाएपछि एलोन मस्कले यिनीहरूलाई नसिद्धै छोड्दैन भनेर ऊ चाहिँ आफ्नो सम्पूर्ण सम्पत्ति दाउमा लगाएर आयो र त्यसले गर्दाखेरि एउटा नयाँ प्रकारको विश्वमा अहिले चाहिँ नि इलुमिनातीहरू ओह्रालो लागेका छन्। तैपनि युरोपमा त अब जसरी पनि युद्ध लड्ने अब वाइडनहरू भएसम्म इलुमिनातीहरूकै हिसाबले उनीहरूले चाहिँ नि रुसमाथि हमला गर्ने, युद्धहरूलाई चर्काउने, हतियारको काम गर्ने, पैसाको काम गर्ने, नचाहिने नचाहिने काम गर्ने, विनाशको काम गर्ने, तिनीहरू इलुमिनातीहरू हो।
जस्तो इलुमिनातीमा चाहिँ त्यत्रो ठुलो शक्ति छ त, यो जुन इलन मस्कको दाजुलाई पनि आफ्नो भनौँ न हजुर चेन्ज गर्नको लागि भनौँ न जेन्डरै चेन्ज गर्नु।
जेठो छोरालाई होइन, उनीहरूले साइकोलोजिकल्ली कन्ट्रोल गरेका हुन् नि। साइकोलोजिकल्ली भित्र अनेक षड्यन्त्रकारीहरूले त जे पनि गर्न सक्छन् नि, मान्छेलाई थाहै हुँदैन बाहिर।
हजुर, ट्रम्प र इलन मस्कले चाहिँ के नेपाललाई हेर्लान् त?
ट्रम्पले चाहिँ नि चुनावभन्दा अगाडि म हिन्दूहरूमाथि अन्तर्राष्ट्रिय रूपमा साह्रै ठुलो विध्वंस भएको छ, त्यसैले एउटा चाहिँ नि हिन्दूहरूको कल्याणमा एउटा चाहिँ नि हिन्दू म्युजियम बनाउँछु भनेर वासिङटनमा म्युजियम बनाउने कुरा गर्नुभएको थियो। फेरि त्यति मात्रै नभएर उहाँले के भन्नुभयो भने अहिले केही हिन्दू युवाहरूलाई उहाँले विभिन्न ठुल्ठुला अमेरिकी सरकारका पदहरूमा केही दक्षिण एसियातिरका केही युवाहरूलाई उहाँले नियुक्ति पनि दिनुभएको छ। तर मूल रूपमा हिन्दू भनेपछि हिन्दू राष्ट्र नेपाल हो, हिन्दुत्वको शिर नेपाल हो। नेपालमा हिन्दू राजालाई न्याय नपाएसम्म, नेपालमा हिन्दूहरूले हिन्दू राष्ट्र बनाउन नपाएसम्म उहाँले हिन्दूहरूका लागि केही गर्नुभयो भनेर मान्न सकिँदैन। त्यसैले उहाँको इन्फर्मेसन च्यानलहरू धेरै तगडा छ, हामीले भनिरहनै पर्दैन जस्तो लाग्छ। राष्ट्रपतिलाई ओभल हाउसमा धेरै कुराहरू सिकाउने मान्छेहरू त्यहाँ छन् र नेपालीहरू पनि धेरै, अमेरिकाका नेपालीहरू धेरै जागरुक छन्, उनीहरूले पनि सम्पर्क गरिरहेका छन्। हामीले यहाँ चाहिँ व्यापक रूपमा चाहिँ ट्रम्पलाई भोट दिनुपर्छ भनेर हामीले जुन कामहरू गऱ्यौँ, जुन प्रकारका पूजापाठदेखि लिएर अनेक कामहरू गरेका थियौँ, ती कुराहरूले त्यो कुराहरू राष्ट्रपति ट्रम्पलाई जरुर पनि थाहा होला। उहाँले चाहिँ नि नेपाललाई चाहिँ नि लत्याएर चाहिँ हिन्दूहरूको कल्याण गर्छु भनेर भन्न सक्नुहुन्छ।
भन्ने मलाई लाग्दैन। उहाँले चाहिँ नेपाललाई चाहिँ गम्भीरतापूर्वक हेर्नुहुनेछ भन्ने मेरो विश्वास छ।
हजुर, भाजपा र मोदीले जस्तै सबै भारतीयहरू नेपाली हिन्दूलाई धोका दिन्छन् त?
होइन, जहाँसम्म इन्डियाले त जहिले पनि धोका दिने हो। इन्डियनहरूले हिन्दू होइन कि इन्डियाको स्वार्थ हेर्छ, भारत भन्ने देशको सुरक्षालाई हेर्छ। उनीहरूले नेपाल हिन्दू राष्ट्र होस् कि जहाँ होस् उनीहरूलाई खाँचो छैन। र उनीहरू के छ भने सबै हिन्दू देवता हामी कहीँ हुन्, बुद्ध पनि हाम्रै हो, महावीर पनि हाम्रै हो भन्छन्। जबकि महावीरको जन्मस्थान नेपाल हो, होइन? ऋषभदेवको जन्मस्थान नेपाल हो, बुद्धको जन्मस्थान नेपाल हो, तोन्बा सेरापको जन्मस्थान नेपाल हो र सारा भयभरका धर्मगुरुहरूको जन्मस्थान नेपाल हो, शिवको देश नेपाल हो, ब्रह्मा विष्णु महेश्वरको देश नेपाल हो। र इभन सीता द्रौपदीहरूको देश पनि नेपालै हो माइती, र रामको देश पनि कुनै समय सुगौली सन्धि अघि त्यो अहिले भनिएको अयोध्या पनि हाम्रो नेपालकै हो, गङ्गाभन्दा उत्तरको सबै नेपाल हो। त्यसैले गर्दाखेरि के छ भन्दाखेरि यो हिन्दू राष्ट्र भनेको वास्तवमा नेपाल हो। हिन्दू देवी देवताहरूको सम्पूर्ण जन्मस्थल नेपाल हो। रामायण र महाभारतका जुन पात्रहरू छन् तिनीहरूको सबैको चाहिँ नि खास गरी तिनीहरूको ओरिजिन चाहिँ नेपालै हो। नेपाललाई चाहिँ नि कसैले माइनस गर्न खोजेर त्यो माइनस हुँदैन। यो इन्डियनहरूले चाहिँ नि के छ भन्दाखेरि आफ्नो स्वार्थमा हिन्दू धर्मलाई दुरुपयोग गरिरहेका छन् र त्यसमा पनि अब अहिले त हिन्दूहरूका सारा मन्दिर तोडफोड गर्ने, त्यहाँ भएका ऐतिहासिक दस्तावेजहरू सब सफाया गर्ने काम चाहिँ मोदीको ग्याङले गरेको छ। र त्यसैले गर्दाखेरि मोदीको विरुद्ध राष्ट्रिय स्वयंसेवक सङ्घ पनि पटक आइरहेकै छ र त्यहाँका भारतका अरू धेरैजसो हिन्दूहरू खास गरी निश्चलानन्द शङ्कराचार्यज्यूको नेतृत्वमा धेरै हिन्दूहरू सचेत भएर आएका छन् र उद्धव ठाकरेहरू पनि नेपालको पक्षमा छन्, योगी आदित्यनाथ नेपालको पक्षमा छन्। इभन राजनाथ सिंहका समूहहरूले पनि नेपाल नै हिन्दूहरूको मूल थलो हो, पशुपतिनाथ नेपालमा हुनुहुन्छ, आराध्य देव पार्वतीको माइती पनि नेपाल हो, त्यसैले नेपाललाई हामीले छिड्याउने काम गर्नुहुन्न भन्ने धारणा राख्नुहुन्छ। तर दुर्भाग्य के छ भने त्यहाँ चाहिँ नि एउटा विदेशीहरूले नक्कली हिन्दू बनाएका ती तडीपारहरूले चाहिँ कब्जा गरेका छन् इन्डियाको भारतीय जनता पार्टीलाई। त्यसैले भारतीय जनता पार्टीले हिन्दूको पक्षमा कुनै काम पनि गरेन, उल्टो हिन्दूहरूलाई धोका दियो। त्यसैले गर्दाखेरि हिन्दूहरूलाई धोका दिएको हुनाले त्यो चाहिँ नि एउटा हामीले चाहिँ नि